सबैलाई आजको यो विशेष प्रस्तुतिमा आज हामी एउटा गजबको विषयमा कुरा गर्दैछौँ। सामान्य टेक्स्ट प्रम्प्टहरूबाट कसरी लामो र धेरै पात्रहरू भएको एआई भिडियो बनाउन सकिन्छ, एकदम सूक्ष्म रूपमा। सोचौँ त, केवल केही शब्द टाइप गरेको भरमा पुरै कथा र भिडियो तयार हुन्छ। सुन्दा अचम्म लाग्छ नि, होइन? ल, ढिला नगरी यसमा गहिरिएर हेरौँ र यो प्रविधिले खासमा कसरी काम गर्छ भन्ने कुरा बुझौँ।
मलाई हरेक बिहान खानु, मलाई खायो भने म तिम्रो आयु घटाउँछु। कस्तो अनौठो र अलिकति डरलाग्दो कथाको अंश, होइन त? यो पुरै शून्यबाट एआई उपकरणको मद्दतले सृजना गरिएको हो। एकातिर एउटा स्याउले स्वास्थ्य राम्रो बनाउन आफूलाई खान आग्रह गरिरहेको छ अनि अर्कोतिर चुरोटले आयु घटाउने धम्की दिइरहेको छ। यो एउटा रमाइलो उदाहरण मात्र होइन, एआईले हाम्रो कल्पनालाई कसरी सजिलै दृश्य र आवाजमा बदल्न सक्छ भन्ने कुराको एकदमै उत्कृष्ट प्रमाण हो।
पहिलो खण्ड, प्राविधिक तयारी र गुगल फ्लोको पहुँच।
अगाडि बढ्नु अघि एउटा सानो जानकारी राखिहालौं। यदि कुनै फोटोलाई भिडियोमा बदल्नु छ भने हेजन जस्ता वैकल्पिक उपकरणहरू बजारमा उपलब्ध छन्, तर हाम्रो आजको यस विश्लेषणको मुख्य फोकस भनेको त्यतापट्टि होइन। हामी पूर्ण रूपमा टेक्स्ट अर्थात् लेखेको कुराबाटै सिधै भिडियो कसरी उत्पन्न गर्ने भन्नेमा मात्र केन्द्रित हुनेछौँ, किनकि पूरा जानकारी हुबहु राख्नु हाम्रो उद्देश्य हो।
अब यो नयाँ टेक्स्ट टु भिडियो प्रोजेक्ट सुरु गर्न ठ्याक्कै यही बाटो अपनाउनुपर्छ। एकदमै सजिलो छ। सुरुमा गुगलमा गएर गुगल फ्लो खोज्ने। त्यसपछि labs.google.com/flow खुल्छ। त्यहाँ रहेको क्रिएट विथ फ्लोमा क्लिक गरेपछि आवश्यक अकाउन्ट सेटअप गर्न सकिन्छ। अनि अन्त्यमा न्यू प्रोजेक्टमा गएर भिडियो विकल्प छान्ने। यति गरेपछि हामी मुख्य ड्यासबोर्डमा पुग्छौँ। एकदमै सिधा र सरल, होइन त?
अब यहाँनिर एउटा प्राविधिक छनौट गर्नुपर्ने हुन्छ। भिडियो बनाउनु अघि यो कुन प्लेटफर्मको लागि बनाइँदैछ भन्ने कुरा एकदमै स्पष्ट हुनुपर्छ। यदि भिडियो मोबाइल फोन वा टिकटक जस्ता प्लेटफर्मको लागि हो भने पक्कै पनि 9:16को अनुपात छान्नुपर्छ। तर ठूलो मोनिटर वा वाइड स्क्रिनको लागि हो भने चाहिँ 16:9को अनुपात उत्तम हुन्छ। साथै त्यहीँबाट एकैपटक कतिवटा भिडियो विकल्पहरू सिर्जना गर्ने भनेर पनि रोज्न मिल्छ।
दोस्रो खण्ड, प्रम्प्टिङ र चक्कै नेपाली अनुवाद।
अब हेरौँ यो प्रम्प्ट। यहाँ पहिलो पात्र अर्थात् त्यो हिँडिरहेको स्याउको परिकल्पना गर्न ठ्याक्कै यही प्रम्प्ट प्रयोग गरिएको छ। एआईलाई एकदम प्रष्ट रूपमा भन्नुपर्छ, एउटा स्याउ जसमा दुईटा आँखा, एउटा नाक र मुख छ, त्यो हिँडिरहेको छ र बोल्दैछ। यसरी विस्तृत रूपमा वर्णन गर्दा एआईले ठ्याक्कै हामीले सोचे जस्तै दृश्य तयार गर्छ। तर यहाँनिर संवादको भाषा एकदमै महत्त्वपूर्ण हुन्छ है।
हो, अनुवादमा विशेष ध्यान दिनै पर्छ। धेरैजसो अवस्थामा के हुन्छ भने रोमन लिपिमा नेपाली लेख्दा एआईले उच्चारण पुरै बिगार्दिन्छ। त्यसैले अङ्ग्रेजी वा रोमनमा लेखिएको संवादलाई च्याट जीपीटी जस्ता उपकरण प्रयोग गरेर ठ्याक्कै देवनागरी अर्थात् मौलिक नेपाली लिपिमा अनुवाद गर्नु एकदमै अनिवार्य हुन्छ। यसो गरियो भने चाहिँ एआईले जस्ताको तस्तै र एकदम स्पष्ट नेपाली बोल्न सक्छ।
तेस्रो खण्ड, भिडियो विस्तार गर्ने विधिहरू।
अब यो टाइमलाइनलाई हेरौँ। यसले भिडियोको क्रमिक विकासलाई प्रष्ट देखाउँछ। सुरुमा स्याउ बोल्छ, त्यसपछि अर्को प्रम्प्ट दिएर केरालाई ल्याइन्छ अनि अन्त्यमा चुरोटलाई प्रवेश गराइन्छ। यहाँ बुझ्नुपर्ने कुरा के हो भने प्रत्येक नयाँ प्रम्प्टले अघिल्लो क्लिपलाई विस्तार गर्छ र सबैलाई एउटै जोडिएको टाइमलाइनमा परिणत गरिदिन्छ। कथा भन्नको लागि यो एकदमै शक्तिशाली र छिटो तरिका हो।
यहाँनिर हामी दोस्रो प्रम्प्ट देख्न सक्छौँ, जहाँ एउटा रमाइलो केराको पात्रलाई ल्याइएको छ। स्याउसँगै केरा पनि हिँड्दै आउँछ र स्याउको कुरामा सहमति जनाउँदै मौलिक नेपाली लिपिमा आफ्नो संवाद बोल्छ। अब यो लेखेर गो वा एक्सटेन्डमा क्लिक गरेपछि एआईले के गर्छ त? उसले पुरानो भिडियोसँग नयाँ भिडियोलाई एकदमै निर्बाध रूपमा जोडिदिन्छ। कतै काटेको जस्तो पनि देखिँदैन।
अनि कथालाई एउटा रोचक र अलिकति डरलाग्दो मोड दिन यो अन्तिम प्रम्प्ट प्रयोग गरिएको छ। एक्कासी चुरोट पछाडिबाट एकदम द्रुत गतिमा आउँछ र स्वास्थ्य सम्बन्धी कडा चेतावनी दिन्छ। यसरी एआईले फरक फरक पात्रहरूको गति र भावनालाई पनि हामीले दिएको टेक्स्टकै आधारमा भिडियोमा एकदमै सफलतापूर्वक उतार्न सक्छ। साँच्चै अद्भुत छ।
चौथो खण्ड, भिडियो डाउनलोड र प्रयोग। अब भिडियो त बन्यो, तर यसलाई प्रयोगमा ल्याउने कसरी? यसका लागि एकदमै सरल चरणहरू छन्। पहिले डाउनलोड बटनमा थिच्ने, त्यसपछि ती टुक्रा टुक्रा भिडियोहरूको सट्टा सबै जोडिएको एउटै लामो भिडियो पाउन फुल भिडियो विकल्प छान्ने। यति गरेपछि केही समयमै त्यो सम्पूर्ण भिडियो एउटै फाइलको रूपमा डाउनलोड हुन्छ। अनि के त, यसलाई विश्वव्यापी रूपमा सामाजिक सञ्जालमा मजाले सेयर गर्न सकिन्छ।
पाँचौं खण्ड, एआई तालिम र भविष्यको सुरक्षा। एउटा कुरा विचार गरौँ त, परम्परागत भिडियो सम्पादनमा महिनौं वा हप्तौं लाग्ने काम अहिले एआईको मद्दतले केही मिनेटमै सम्भव भएको छ। एआई एउटा यस्तो क्षेत्र हो जहाँ थोरै मेहनतबाट धेरै सृजनात्मक उत्पादन निकाल्न सकिन्छ। र सबैभन्दा गजबको कुरा, यो विश्वव्यापी रूपमै राम्रो आम्दानी गर्न सकिने क्षेत्र बनेको छ। यदि सही प्रम्प्ट लेख्न जान्ने हो भने समय र ऊर्जा दुवैको ठूलो बचत हुन्छ।
स्रोत सामग्रीमा उल्लेख गरिएको 30 दिने एआई तालिमभित्र यी सबै मोड्युलहरू पर्छन्। प्रम्प्ट इन्जिनियरिङदेखि लिएर डिजाइन, भिडियो, अनुसन्धान, वेबसाइट बनाउने, कामहरूलाई अटोमेसन गर्ने र एआई एजेन्टहरूको प्रयोग गर्ने सम्मका सम्पूर्ण कुराहरू यसमा समावेश छन्। यी सिपहरूले व्यापक डिजिटल सम्पत्तिहरू निर्माण गर्न र आफ्नै एआई सेवाहरू प्रदान गर्न ठूलो मद्दत गर्छन्। कुन बेला एआई प्रयोग गर्ने र कुन बेला नगर्ने भन्ने सही निर्णय लिन पनि यसले सिकाउँछ।
प्रविधि यति छिटो परिवर्तन भइरहेको छ र यी उपकरणहरू यति सजिलै उपलब्ध छन्। अब एउटा प्रश्न आउँछ कि यी सिपहरू सिकेर व्यावसायिक भविष्यलाई सुरक्षित गर्न हामी साँच्चीकै तयार छौँ त? यो केवल एउटा भिडियो बनाउने कुरा मात्र पक्कै होइन, यो त नयाँ युगको सिप सिक्ने अवसर हो। आशा छ यस विश्लेषणबाट यहाँहरू सबैले पक्कै पनि केही नयाँ र उपयोगी कुरा सिक्नुभयो होला। यस विषयमा अझै खोजी गर्दै नयाँ सम्भावनाहरूतर्फ सँगै अगाडि बढौँ है त।